हजुर
तपाईको सिङ्गल बेडमा सँगै तपाईको चाहिँ कोठामा सुतेको बेला त कतिपय कुराहरू चाहिँ असहज हुन्छ। अब आम अभियानको बीचमा खचाखच गाडीमा भरिएर गएको छ, यस्तो कुरा, त्यही भएर निराधार कुरा गर्नेहरूलाई के टिप्पणी गर्ने दया लाग्छ भन्ने कारणै यही हो।
हजुर।
ज्ञानेन्द्र शाही हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा बोनाफाइड एउटा युवा हो। उसलाई देखेर तपाईहरूलाई माया लाग्ने, दया लाग्ने, हैन, एउटा चाहिँ सँगै बसेर फोटो खिच्न मन लाग्ने स्वाभाविक कुरा हो। तर यो नवजवान युवालाई बिहे गर्न पाए हुन्थ्यो भनेर तपाईँलाई मनमा लाग्ने कुरा पनि स्वाभाविक कुरा हो। तर प्रचलित कानुनले दोस्रो बिहे गर्नलाई वञ्चित गरेको छ, त्यसकारणले त्यतातिर चाहिँ नसोच्नु होला, यसले तपाईँहरूलाई पनि फाइदा गर्दैन।
त्यसको मतलब बिहे, त्यसको मतलब होइन प्रवक्ता साहब, आज ठ्याक्कै बताइदिनु, ठ्याक्कै बताइदिनुहोस्।
तर सोच्न त पाइयो नि त, फेरि मान्छेले कसैले कसैलाई सोच्नु, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। तर सिधा कुरा के हो भने ज्ञानेन्द्र विवाहित युवा हो, एकदम।
विवाहित युवा के म्याडम के गर्नुहुन्छ उहाँको?
उहाँ स्टाफ नर्स हो भन्ने, उहाँ म्याडम र ज्ञानेन्द्र शाही सँगै बस्नुहुन्छ होइन, उहाँ जो काठमाडौँमै बस्नुहुन्छ।
स्टाफ नर्स हुनुहुन्छ, त्यसको काठमाडौँमै बस्नुहुन्छ।
अब यसमा धेरै अब मलाई लाग्छ ज्ञानेन्द्र शाहीले त्यति तल झरेर म अविवाहित हुँ भनेर कसैलाई भन्यो भने चाहिँ तपाईँले अहिले भनेर मैले सुने। दलाई लामाको तपाईँले कुरा गर्नुभयो, दलाई लामालाई के लागेछ भने बुद्ध जन्मिएको भूमिमा नागरिकहरू कोभिडले आक्रान्त छन्, त्यहाँका नागरिकहरूलाई विश्वभरिका बुद्धिस्टहरूको मनलाई जोडेर सहयोग गरौँ भन्ने भावना दलाई लामामा जोडिने कुरा, आउने कुरा, यो त सकारात्मक कुरा। सहयोग चाहिएको थियो, हामीले त्यो सहयोगलाई आँखा चिम्म गऱ्यौँ र अहिले नागरिकको तपाईँको चाहिँ देशैभरि हामी त्यो सामान पुर्याएका छौँ। पछि तपाईँको चाहिँ यसको विषयमा टिप्पणी गर्नुपर्ने समय आयो भने पछि यसको विषयमा फर्केर टिप्पणी गरौँला। अहिले नागरिकको जीवन बचाउने कुरामा हाम्रो अर्जुन दृष्टि हो, हामी त्यही ढङ्गले लागेका।
त्यसको मतलब तपाईँ नागरिकको जीवन बचाउन जुनसुकै आतङ्ककारी जुनसुकै व्यक्तिहरूसँग पनि सहकार्य गर्न तयार हुनुहुन्छ। दलाई लामाबाट ज्ञानेन्द्र शाहीलाई परिचालित गर्न खोजिएको छ र देशको शान्तिलाई भङ्ग गर्न खोजिएको छ भन्ने किसिमको आरोप लाग्छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ? यसरी कसरी खण्डन?
ज्ञानेन्द्र शाही चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक हो। ज्ञानेन्द्र शाही परिचालन हुन्छ भने यो अभियानको सिङ्गो टिमले परिचालन गर्छ। कसैबाट परिचालित भएको हामीले जानकारी पायौँ, अभियानलाई यसले चाहिँ दुर्घटना पार्छ भन्ने भयो भने ज्ञानेन्द्र शाहीलाई उही दिन घन्टामा हामी कारवाही गर्छौँ। 75 साल वरिपरिको चेक रहेछ, मलाई ठ्याक्कै त्यो टाइम चाहिँ थाहा भएन।
हो, हजुर हजुर
ज्ञानेन्द्रले कुनै दिन जुम्लामा काँक्रो चोर्या होला नि त, कसैले फोटो खिचेर राख्यो होला होइन।
हजुर
काँक्रो चोर्या फोटो चाहिँ सामाजिक सञ्जालमा हालेर भाइरल बनाएर ज्ञानेन्द्रलाई कमजोर बनाउनेहरूलाई त म त दयाभाव प्रकट गर्छु, त्यहाँभन्दा बेसी त म गर्दिनँ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय सुर्खेतमा जुन किसिमको ज्ञानेन्द्र शाहीमाथि आक्रमण भइसकेपछि अहिले पछिल्लो समय ज्ञानेन्द्र शाही विभिन्न किसिमका विवादको भुमरीमा तानिएका छन्। एकपछि अर्को आलोचना गर्नेहरूले विभिन्न किसिमका प्रमाण देखाउँदै विभिन्न किसिमका तर्क गर्दै आलोचनामा तानिरहेका छन्। यी विषयमा विशेष कुराकानी गर्न हाम्रो नेपाल हामी नेपाली अर्थात् ज्ञानेन्द्र शाहीका टिमका प्रवक्ता साहब हुनुहुन्छ नन्दप्रसाद काफ्रे सर हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सर, पछिल्लो समय जुन सुर्खेत काण्ड भयो नि, सुर्खेतमा आक्रमण भयो नि, त्यो पछि तपाईँले निहाल्नु भयो कि भएन सामाजिक सञ्जालमा एकपछि अर्को आलोचना विरोधीहरूले निरन्तर रूपमा ज्ञानेन्द्र शाहीको विरोध गरिराखेका छन् र प्रमाणहरू ल्याइरहेका छन्, तथ्यहरू ल्याइरहेका छन्। त्यो विरोधहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
मलाई त्यो विरोध गर्नेहरू देखेर दया लाग्छ, किनभने विरोध दुई किसिमको विरोध छ। एउटा महिलासित जोडिएर अभद्र व्यवहार गर्यो भन्ने छ, अर्को मद्यपान सेवन गर्यो भन्ने छ। मद्यपान सेवनको कुरा चाहिँ सुर्खेत प्रादेशिक अस्पतालमा अल्कोहल टेस्ट गर्दाखेरि अल्कोहल टेस्ट नेगेटिभ आइसकेपछि यसमा टिप्पणी गर्नु परेन, यो कारणले ती टिप्पणी गर्नेहरूप्रति दया लाग्छ। दोस्रो कुरा महिलासित जोडिएर जुन कुरा गरिरहनु भएको छ, म तपाईँहरूको मिडिया मार्फत आम नेपाली नागरिकहरूलाई के जानकारी गराउन चाहन्छु भने रातको समयमा अन्धाधुन्दा आक्रमण भएको छ, ज्यान जोगाउनको लागि तपाईँको लुक्न गएको छ, जो महिलालाई दोषी लगाइएको छ त्यो महिलालाई लात्ती लात्तीले त्यहीँ पिटेर मरणासन्न हुने गरी पिटिया छ, अनि कुन चाहिँ महिला भनेर चाहिँ भन्न खोजेको त। यस्तो तपाईँको चाहिँ निराधार कुरा गर्नेहरूप्रति अब के भन्ने, यो दया लागेर आउँछ।
होइन
उनीहरूलाई यो भनेपछि खाएको पच्छ भनेर भने होला, त्यो भनेर खाएको पच्छ भने भनिरहनुहोस्, तपाईँको खानेकुरा पचिरहोस्, तपाईँ स्वस्थ रहनुहोस्, म तपाईँलाई शुभकामना।
प्रवक्ता साहब, तपाईँले यसो भनिरहँदाखेरि के प्रमाणहरू त आयो नि, तपाईँको स्क्रिनसट तपाईँलाई थाहा छ नि, चुम्मा चाटी यस्तो अलि रामलीला भन्न थाले कतिपयले, के भन्न थाले, विभिन्न किसिमका आरोप लाउन थाले।
अब अहिले टेक्नोलोजीको जमाना हो।
अहिले फोटो भाइरल छ।
अब त्यो हातले कहीँ नजाए पख पख भन्दा पनि त्यही शैली अपनाइन्छ। अब त्यो कसैलाई तपाईँको प्रेमपूर्वक भन्ने कुरा पनि हो त्यो, होइन? कसैलाई प्रेमपूर्वक केही कुरा काम कुरा गरिन्छ भने हेर्नुहोस्, त्यसलाई धेरै तपाईँको चाहिँ अतिरञ्जित गराउनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म त्यो घटनासित जोडिएर जे कुरा अब चाहिँ आम सञ्चार मिडियामा अभियन्ता भन्नेहरूले नाम त नल्याउँ, त्यस्ता अभियन्ताहरूको के टिप्पणी गर्नु, होइन? अभियन्ता भन्नेहरूले जे तपाईँको चाहिँ हल्ला हल्ला गरिरहेछन्, अब यो निराधार हल्ला खल्लामा नलाग्नुहोस्। म त भन्छु मान्छेको जीवन हुन्छ हेर्नुहोस्, त्यहाँमाथि पनि नारी तपाईँको अस्मितामाथि तपाईँको चाहिँ निराधार कुरा गर्नु भने चाहिँ त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। नेपाली समाजमा त्यो सबैभन्दा ठुलो अपराध होइन।
हजुर
त्यस कारणले तपाईँहरूले आफैले अपराधी काम गरिरहनु भएको छ। यो ज्ञानेन्द्र शाहीलाई जोडेर होइन, अथवा नितु खड्का हाम्रो टिममा जानुभएको छ, उहाँ चाहिँ स्वास्थ्यकर्मी हो। हामी स्वास्थ्य सामग्री वितरण गर्दै जाँदाखेरि स्वास्थ्यका विषयमा जानकारी गर्नुपर्छ भनेर सँगै टिममा लिएर गएको बहिनी हो, होइन? ऊप्रति चाहिए नचाहिए कुरा जुन हल्ला गरिरहनु भएको छ, बिचरा नितु बहिनीले पनि सामाजिक मिडियामा बोलिसक्नु भएको छ। उहाँको चाहिँ परिवार छ, उहाँको जीवन छ, उहाँको भविष्य छ। कोही व्यक्तिको जीवन भविष्यमाथि खेलवाड गर्ने तपाईँको अभियन्ताहरू र त्यस्ता क्वेसन चाहिँ तपाईँको सोधेर ती कुराहरूलाई भाइरल बनाउन खोज्ने मिडियाहरू दुवैप्रति म चाहिँ तपाईँको दया भावले तपाईँको चाहिँ म उहाँहरूलाई आग्रह गर्छु कि तपाईँहरूले पेटै पाल्नको लागि यति धेरै तपाईँको चाहिँ उच्छृङ्खल कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब पेटै पाल्न गाह्रो भएर त्यही मात्रै तपाईँको विकल्प हो भने कराइरहनुहोस्, मेरो तपाईँलाई शुभकामना छ।
काप्रेश्वर, जुन रूपमा अहिले पछिल्लो समय उहाँहरूले भन्ने गरेका तर्कहरू के छन् भने राति 12 बजे 1 बजे गाडीमा त्यो पनि एउटा एक्लो महिला अभियन्ताहरूको बिचमा त्यत्तिकै त्यसरी जान्छ त, केही न केही त सम्बन्ध छ नि भन्ने किसिमको।
हो, कुरा यही हो क्या, कुरा यही हो।
हजुर
तपाईँको सिङ्गल बेडमा सँगै तपाईँको चाहिँ कोठामा सुतेको बेला त कतिपय कुराहरू चाहिँ असहज हुन्छ। अब आम अभियानको बिचमा खचाखच गाडीमा भरिएर गएको छ यस्तो कुरा, त्यही भएर निराधार कुरा गर्नेहरूलाई के टिप्पणी गर्ने दया लाग्छ भन्ने कारणै यही हो।
हजुर प्रवक्ता साहब, अहिले पछिल्लो समय शाहीजीको पारिवारिक जीवनमा पनि अहिले विभिन्न किसिमका प्रश्न उठेका छन्। शाहीले विवाह गरेको कि नगरेको, अरू केटीहरूलाई गरेको छैन भन्दै फकाउने फसाउने काम गरेको भन्ने किसिमका निराधार आरोप लागेका छन्। यिनीहरूमा तपाईँ ठ्याक्कै बताइदिनुहोस्, शाहीले बिहे भएको हो कि होइन?
अब म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने ज्ञानेन्द्र शाही हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा बोनाफाइड एउटा युवा हो। उसलाई देखेर तपाईँहरूलाई माया लाग्ने, दया लाग्ने, होइन, एउटा चाहिँ सँगै बसेर फोटो खिच्न मन लाग्ने स्वाभाविक कुरा हो। तर यो नवजवान युवालाई बिहे गर्न पाए हुन्थ्यो भनेर तपाईँलाई मनमा लाग्ने कुरा पनि स्वाभाविक कुरा हो। तर प्रचलित कानुनले दोस्रो बिहे गर्नलाई वञ्चित गरेका छ। त्यस कारणले त्यतातिर चाहिँ नसोच्नु होला, यसले तपाईँहरूलाई पनि फाइदा गर्दैन।
त्यसको मतलब बिहे, त्यसको मतलब होइन प्रवक्ता साहब, आज ठ्याक्कै बताइदिनु, ठ्याक्कै बताइदिनुहोस्।
तर सोच्न त पाइयो नि त, फेरि मान्छेले कसैले कसैलाई सोच्नु हुन्छ, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। तर सिधा कुरा के हो भने ज्ञानेन्द्र विवाहित युवा हो एकदम,
विवाहित युवा के म्याडम के गर्नुहुन्छ उहाँको?
उहाँ स्टाफ नर्स हो भन्ने
स्टाफ नर्स हुनुहुन्छ। त्यसो भए ज्ञानेन्द्र शाहीले जुन किसिमको
उहाँ म्याडम र ज्ञानेन्द्र शाही सँगै बस्नुहुन्छ होइन, उहाँ जो काठमाडौँमै बस्नुहुन्छ।
काठमाडौँमै बस्नुहुन्छ,
अब यसमा धेरै अब मलाई लाग्छ ज्ञानेन्द्र शाहीले त्यति तल झरेर म अविवाहित हुँ भनेर कसैलाई भन्यो भने चाहिँ तपाईँले अहिले भनेर मैले सुने, अब मलाई लाग्छ त्यस्तो भन्नुभयो
होइन यो हल्ला चाहिँ, यो चर्चा चाहिँ तपाईँलाई यहाँका केही जान्ने बुझ्ने मिडिया भनिने र अभियन्ता भनिनेबाट बाहिर छ्यापछ्याप्ती आइरहेको छ। यो हजुर एउटा प्रवक्ता, त्यो टिमको एउटा लिडरसिप गर्ने व्यक्ति भएको कारणले हजुरलाई सोध्न बाध्य भयौँ हामी। अनि प्रवक्ता साहब, अन्य प्रश्नहरू के छन् भने अहिले पछिल्लो समय तपाईँहरू देश दौडानमा हुनुहुन्छ, प्रत्येक ठाउँमा स्वास्थ्य सामग्री लिइराख्नु भएको छ, काहीँ राहत लिइराख्नु भएको छ, तर यो आर्थिक स्रोत कहाँबाट जुट्छ, हाम्रो नेपाल हामी टिमले यो कसरी व्यवस्थापन गर्छ भन्ने ठुलो प्रश्न उठिरहेछ।
भने। यो पछिल्लो समयमा जुन हामीले यो मेडिकल टिम सहितको टोली मार्फत जुन स्वास्थ्य सामग्री, विशेष त तपाईँको चाहिँ कोभिडको समयमा सबैभन्दा ठुलो पीडा मान्छेलाई अक्सिजनको हुँदो रहेछ।
हजुर
अनि अक्सिजनको पीडालाई परिपूर्ति गर्नलाई तपाईँको चाहिँ राज्यलाई पनि हम्मे हुनु पर्यो होइन।
हजुर
विश्वभरि नै फैलेको कारणले तपाईँको दात्री निकायहरूले तत्कालै उपलब्ध गराउन नसकेको कारणले हामीले काठमाडौँमा तपाईँको चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनालको नेतृत्वमा एउटा निःशुल्क कोभिड एम्बुलेन्स सेवा सुरु गऱ्यौँ र त्यसले आफ्नो त एम्बुलेन्समा अक्सिजन राखेर बिरामीहरूलाई हस्पिटल पुर्याउने काम गर्यो र हस्पिटलमा कोही बिरामीहरूलाई अक्सिजनको अभावमा मर्नुपर्ने स्थिति भएको बेलामा हामीले हाम्रो बलबुताले भ्याएसम्म, त्यो टिमको बलबुताले भ्याएसम्म, जसको नेतृत्व सर्वेन्द्र खनालले गर्नुभएको थियो, भ्याएसम्म हामीले अक्सिजनको पनि तपाईँको परिपूर्ति गऱ्यौँ।
हजुर
यो बिचमा फेरि तपाईँको चाहिँ विश्वमा भएका स्वास्थ्यका विज्ञहरूले के भनिरहेछन् भने अहिले सेकेन्ड वेभ जसरी आयो, थर्ड वेभ अझै सबै तपाईँको युवादेखि बच्चासम्म होइन वृद्धसम्म प्रभाव पार्छ भनेर भनिरहेछन्। त्यस कारणले अझै विकराल हुनसक्छ र नेपालको नागरिकको एउटा चाहिँ स्वास्थ्यमा धेरै ठुलो प्रतिकूल प्रभाव पर्छ भनेर हामीले तपाईँको चाहिँ अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर कोभिडको आधारभूत तपाईँको चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू सहितको एउटा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भने पहल गरौँ भनेर कोसिस गऱ्यौँ। दाताहरू खोजी गऱ्यौँ। खोजी गर्ने क्रममा तपाईँको चाहिँ बोधिसत्व विहार हाम्रा निम्ति एउटा चाहिँ एउटा ठुलो दाताको रूपमा चाहिँ देखा पर्नुभयो र उहाँहरूले विश्वभरि फैलिएका बुद्धिस्टहरूबाट लाई तपाईँको चाहिँ अपिल गरेर केही आर्थिक सङ्कलन गर्नुभयो र सामान खरिद गर्नुभयो र हाम्रो नेपाल हामी नेपाली अभियानको व्यवस्थापन र तपाईँको बोधिसत्व विहारको तपाईँको चाहिँ आन्तरिक उपस्थितिमा होइन हामीले यो देशैभरि 77वटै जिल्लामा भएका स्वास्थ्य संस्थाहरू मार्फत नागरिकहरूलाई निःशुल्क सेवा उपलब्ध गराउने लक्ष्यका साथ यो एउटा व्यवस्थापनमा हामीले पहल गरिरहेछौँ। अहिले हामी तपाईँको चाहिँ कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा वितरण गरेर अहिले हामी सुदूरपश्चिम प्रदेशमा पुगेका छौँ। सम्भवतः आजै अब समय त मलाई ठ्याक्कै थाहा छैन, आजै हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता ज्ञानेन्द्र शाही र बोधिसत्व विहारका तपाईँको चाहिँ टिम कोअर्डिनेटर शान्ता शर्माको संयुक्त तपाईँको उपस्थितिमा ज्ञानेन्द्रजीले उद्घाटन गरेर गर्ने कार्यक्रम छ। भनेपछि आज सुदूरपश्चिम प्रदेशको नागरिकहरूलाई स्वास्थ्य संस्था मार्फत कम्तीमा पनि अक्सिजनको आपूर्तिलाई सहज गराउनको लागि एउटा कार्यक्रम अगाडि बढिरहेको छ, सुरुवात हुँदैछ। यो खुसीको कुरा हो। अब हाम्रो स्रोत के हो भन्ने कुरा मैले यही नै हो। अब सामान्य कुरा अहिलेको अवस्थामा यही हो।
होइन प्रवक्ता साहब, ठिक छ, यो कुराहरू त तपाईँले भनिहाल्नुभयो। जुन रूपमा तपाईँहरूको बाहिर चर्चा छ नि त्यो ठ्याक्कै भित्र देखिएन कि तपाईँको बाहिर जुन हाम्रो नेपाल हामी नेपाली टिमबाट भएको सहयोग भन्ने किसिमको चर्चा जुन रूपमा मिडियामा गएको छ, तपाईँ आन्तरिक हेर्दाखेरि त तपाईँहरूको त पुलको भूमिका मात्रै देखियो हो कि होइन? त्यो स्वीकार्नुहुन्छ कि हुन्न?
होइन, चिज त यस्तो हो, नेपाल सरकारको अहिलेको यो तपाईँको चाहिँ 78-79 सालको बजेट तपाईँले हेर्नुभयो भने जम्मा 16 खरब बराबर छ।
हजुर,
आन्तरिक बजेट हेर्नुभयो भने 10.5 खरब छ। भनेपछि 6.5 खरब त कसैले दियो नि त। उसो भए बाँड्दा चाहिँ त्यो दाताले बाँडे हुँदैन, चर्चा हुँदैन नि त। नेपाल सरकारले गरे हो भन्ने चर्चा हुन्छ नि त।
अनि तपाईँहरूले त
त्यस कारणले दाताले दिए हामीले बाँड्यौँ, हाम्रो चर्चा हुनु त्यो स्वाभाविक कुरा, यसमा किन टाउको दुखाउनु पर्यो?
होइन, त्यसको मतलब त एबिसी तपाईँको हाम्रो नेपालले नदिए पनि अरू कसैले त दिने रहेछ नि त।
यसलाई टाउको दुखाउनु विषय नै होइन नि।
तपाईँले पुलको भूमिका खेलेर जुन रूपमा बाहिर चर्चा आएको छ हाम्रो नेपाल हामी नेपाली टिमले हामीले यो गऱ्यौँ भनेर जुन किसिमको संयोजकजीले भन्नुभएको छ त्यो त अलि झुट निस्क्यो नि।
कुरो त त्यही हो, हाम्रै हातबाट गएको छ, हाम्रै व्यवस्थापनमा भएको छ। दिने दाताहरूले त हेर्नु, दाता मनहरूले त तपाईँको अमेरिकामा बसेर दियो, उता आउन सक्दैन नि त होइन। त्यस कारणले दिनेहरूले जहाँबाट दिए पनि दिए अनुसारको काम गरिदिने कुरा चाहिँ महानता हो। त्यस कारणले यो हाम्रो चर्चा भएन भने पनि चर्चा हुनु स्वाभाविकै कुरा हो।
अनि प्रवक्ता साहब, जुन रूपमा तपाईँले त्यो बोधिसत्व विहारको जुन किसिमको कोसेली स्वीकार्नु भएको छ नि करोडौँको, तपाईँलाई थाहा छ नि बोधिसत्व विहारमा अहिले दलाई लामा निकै चर्चामा छन्। उहाँहरूले आफ्नै सामाजिक सञ्जालमा उहाँले राखिराख्नु भएको छ यो बोधिसत्व विहार भनेको मेरो नेतृत्वमा भएको संस्था हो भनिराख्नु भएको छ। ऊ जो चाइनाबाट तिब्बतलाई अलग गर्नुपर्छ, हामी स्वतन्त्र हुनुपर्छ भन्ने किसिमको मुभमेन्ट चलाइराख्नु भएको छ। तपाईँ यसमा सहभागी हुनुभयो?
अब जहाँसम्म दलाई लामाको तपाईँले कुरा गर्नुभयो, दलाई लामालाई के लागेछ भने बुद्ध जन्मिएको भूमिमा नागरिकहरू कोभिडले आक्रान्त छन्, त्यहाँका नागरिकहरूलाई विश्वभरिका बुद्धिस्टहरूको मनलाई जोडेर सहयोग गरौँ भन्ने भावना दलाई लामामा जोडिने कुरा, आउने कुरा, यो त सकारात्मक कुरा हो। तपाईँको चाहिँ सहयोग, सहकार्य र एकताले नै मुलुकको तपाईँको चाहिँ एकताबद्ध भूमिकालाई प्रभावकारी बनाउँछ भन्ने हो।
ए त्यसो भए
त्यसकारणले उहाँको भित्री रहस्य के हो त पछि खोलौँला, तर अहिले त तपाईँको चाहिँ उपचारको लागि उहाँले जुन दिनुभयो यो चाहिँ सकारात्मक कुरा हो।
जियोस् तपाईँले दलाई लामाको त्यहाँबाट कोसेली चाहिँ ल्याउनु भएको रहेछ, बाहिर जुन रूपमा चर्चा भएको थियो नि।
अब त्यो तपाईँले दलाई लामा भन्नुभयो त्यो त मलाई थाहा छैन, बोधिसत्व विहार मार्फत हो। हाम्रो बुझाइमा चाहिँ विश्वभरिका तपाईँको बुद्धिस्टहरूले सङ्कलन गरेको पैसाबाट खरिद गरेको सामग्री हो भन्ने बुझाइ हो।
हजुर,
बाँकी कुरा चाहिँ तपाईँको चाहिँ समयक्रममा यो लामो एक्सर्साइजबाट चाहिँ टेन्डर मार्फत गरे भए भित्री कुरा पनि भनिदिन्थेँ मैले।
हजुर।
अब यो तत्कालै तत्कालै गरेको कुरामा चाहिँ तपाईँको उसको भित्री कुरा के छ भन्दा पनि बाह्य रूपमा यो नागरिकको हितका निम्ति नागरिकको जीवन बचाउने काम भएको छ, यो सकारात्मक कुरा हो, यसलाई स्वागतयोग्य नै भन्नुपर्छ, राम्रो ठान्नुपर्छ।
होइन प्रवक्ता साहब, जुन रूपमा अहिले तपाईँले आलोचना सुनिराख्नु भएको छ, बोधिसत्व विहारले धेरै ठुल्ठुला अभियन्ताहरू, ठुल्ठुला चर्चित मान्छेहरूलाई यो किसिमको अफर गरेको थियो, हाम्रो सहयोग लिदिनुहोस् भनेर भनेको थियो, तर स्वीकार गर्नु भएन। तर ज्ञानेन्द्र शाहीले मात्रै किन स्वीकार गर्यो? ज्ञानेन्द्र शाही चाइनाको विरुद्धमा षड्यन्त्र गर्दैछ, नेपालबाट नेपाललाई दङ्गा फसादमा फसाउँदैछ भन्छन्।
हामीले नागरिकको जीवन बचाउनु छ पहिला भन्ने ठान्यौँ। हामीले को संस्था कहाँ छ हामीले त्यो ठानेनौँ।
हजुर,
मुलुकको नागरिकको जीवन अक्सिजनको अभावमा मर्नु हुँदैन। अक्सिजन हुँदाहुँदै पनि मान्छे मरेका छन्, फेरि यो त सत्य हो। अक्सिजनको अभावमा नागरिकको जीवन मर्नु हुँदैन, नागरिक बचाउनुपर्छ भनेर हामी लाग्यौँ। हामीलाई त्यति बेला स्रोत चाहिएको थियो, सहयोग चाहिएको थियो। हामीले त्यो सहयोगलाई आँखा चिम्म गऱ्यौँ र अहिले नागरिकको तपाईँको चाहिँ नि देशैभरि हामीले त्यो सामान पुर्याएका छौँ। पछि तपाईँको चाहिँ यसको विषयमा टिप्पणी गर्नुपर्ने समय आयो भने पछि यसको विषयमा फर्केर टिप्पणी गरौँला। अहिले नागरिकको जीवन बचाउने कुरामा हाम्रो अर्जुन दृष्टि हो, हामी त्यही ढङ्गले लाग्यौँ।
त्यसको मतलब तपाईँ नागरिकको जीवन बचाउन जुनसुकै आतङ्ककारी, जुनसुकै व्यक्तिहरूसँग पनि सहकार्य गर्न तयार हुनुहुन्छ, यसरी बुझ्दा हुन्छ?
त्यो भन्न खोजेको होइन। दलाई लामा चाहिँ विश्वभरिका बुद्धिस्टहरूको एउटा चर्चित पात्र हो, होइन, एउटा अभिभावक हो, होइन, एउटा होइन, को व्यक्ति को कोसित तारो बन्छ ए बाबा, कोही कसैका निम्ति साथी बन्छ भने को कसैका निम्ति दुश्मन बन्न सक्छ।
होइन, तपाईँलाई थाहा छ नि चाइनाको त आँखामा तारो बन्नु भएको छ नि त तपाईँ। हजुर
तर दलाई लामाबाटै आएको भए, मलाई थाहा छैन है यो कुरा, दलाई लामा मार्फतै आएको भए पनि उहाँ स्वयं बुद्धिस्ट हो।
हजुर
फेरि बुद्ध भूमि त नेपाल हो नि त।
हजुर।
बुद्ध भूमिमा नागरिकहरूलाई कोभिडले आक्रान्त बनाएको बेलामा सहयोग गर्छु भन्ने मनलाई नेपालसित जोड्ने कुरा यो नराम्रो कुरा होइन। तर उहाँको भित्री तपाईँको चाहिँ कुदृष्टि
होइन, केही स्वार्थ त होला नि त, तपाईँलाई थाहा छ नि।
छ भने चाहिँ आउँदा दिनहरूमा त्यसको विषयमा समीक्षा गरौँला।
हजुर
अहिले नागरिक बचाउने कुरामा जाने कुरामा यसमा कोही नागरिकहरूले टिप्पणी गर्नभन्दा यो सकारात्मक कुरा हो भन्ने हामी ठानेका छौँ।
हजुर।
पछि प्रतिक्रिया दिने समय आयो भने फर्दर कुरा गरौँला। अहिले यो विषयमा हामीले केही सोचिरहेका छौँ।
ल ठिक छ, यो कुरालाई अलि बिट मार्नुभन्दा अगाडि एउटा अन्तिम प्रश्न सोध्न चाहे यो दलाई लामाको विषयलाई। अन्तिम, दलाई लामाबाट ज्ञानेन्द्र शाहीलाई परिचालित गर्न खोजिएको छ र देशको शान्तिलाई भङ्ग गर्न खोजिएको छ भन्ने किसिमको आरोप लाग्छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ? यसरी कसरी खण्डन?
ज्ञानेन्द्र शाही चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक हो। ज्ञानेन्द्र शाही परिचालन हुन्छ भने यो अभियानको सिङ्गो टिमले परिचालन गर्छ। कसैबाट परिचालित भएको हामीले जानकारी पायौँ, अभियानलाई यसले चाहिँ दुर्घटना पार्छ भन्ने भयो भने ज्ञानेन्द्र शाहीलाई उही दिन घन्टामा हामी कारवाही गर्छौँ।
अहिले पछिल्लो समय अर्को तपाईँलाई थाहा छ, ज्ञानेन्द्र शाहीमाथि अहिले चौतर्फी आक्रमण भइरहेको छ। अहिले पछिल्लो समय बाउन्स चेकको कुरा, 8 लाखको चेक जुन रूपमा उहाँले बिजनेस व्यापार गर्दाखेरि 8 लाख रुपियाँ नतिरेको, ठगेको भन्ने किसिमको आरोप लागिरहेको छ। त्यो चौतर्फी प्रमाणसहित ठुल्ठुला न्युज पोर्टलहरूबाट सार्वजनिक भएको छ। यो विषयमा तपाईँको के छ?
अब त्यो चाहिँ मैले पनि देखेँ होइन, मैले तत्कालै ज्ञानेन्द्रजीलाई फोन गरेँ, उहाँले सम्बन्धित व्यक्तिलाई फोन गर्नुभयो भन्ने मलाई जानकारी छ।
हजुर हजुर।
अब त्यो उहाँहरूको व्यक्तिगत कारोबारको कुरा हो, यो अभियानसित जोड्ने कुरा होइन, व्यक्तिगत कारोबार हो, यो अभियानसित जोडिने कुरा होइन।
नै यो लेनदेन त भएर रहेछ नि त।
अभियानले कुनै दिन फेसिलिटेट गर्नुपर्ने अवस्था आयो भने फेसिलिटेट हामी गर्छौँ र त्यो साँच्चै भिक्टिम हो भने हामीलाई उसलाई राहत कसरी दिन सकिन्छ, के दिन सकिन्छ, वास्तवमा के भयो हामी बुझ्छौँ।
हजुर। अनि तपाईँले पैसा अभियानबाट तिर्नुहुन्छ कि हुन्न?
तर अहिले मैले अघि नै भने संयोजकका हिसाबले, नेतृत्वका हिसाबले त्यहाँ तपाईँको नेतृत्वको कमजोरी रहेछ, बदमासी रहेछ भने अब त्यसको विषयमा चाहिँ पछि छलफल गरिसकेपछि त्यसको निर्णय लिउँला।
तपाईँको एउटा संयोजकमाथि आरोप लाग्दाखेरि। हजुर
तर जहाँसम्म लाग्छ अहिले तत्काल हेर्दा चाहिँ उहाँहरूको व्यक्तिगत कारोबार भएको विषयमा लिएर अभियानको प्रवक्ताको हैसियतमा अभियानकै तर्फबाट यो धेरै टिप्पणी गर्न लायकको कुरा हो भन्ने लाग्दैन।
हजुर। प्रवक्ता साहब, तपाईँले अभियानको यसमा त्यति टिप्पणी गर्न जरुरी छैन ठानिराख्नु भएको छ, तर पनि सामाजिक सञ्जालमा अभियानकै नाम जोडेर अभियानले ठग्ने काम गरिरहेको रहेछ उहाँका प्रवक्ता।
यो मैले किन भनेको भने यो चाहिँ 75 साल वरिपरिको चेक रहेछ, मलाई ठ्याक्कै त्यो टाइम चाहिँ थाहा भएन।
हजुर हो, हजुर हजुर
ज्ञानेन्द्रले कुनै दिन जुम्लामा काँक्रो चोर्या होला नि त, कसैले फोटो खिचेर राख्यो होला होइन, काँक्रो चोर्या फोटो चाहिँ सामाजिक सञ्जालमा हालेर भाइरल बनाएर ज्ञानेन्द्रलाई कमजोर बनाउनेहरूलाई त म त दयाभाव प्रकट गर्छु, त्यहाँभन्दा बेसी त म गर्दिनँ।
हजुर हजुर।
तर जुन दिनदेखि यो अभियानको सुरुवातमा जोडिएर ज्ञानेन्द्रजीलाई संयोजक बनायौँ अथवा ज्ञानेन्द्रजीसँग हामी भयौँ, त्यो दिनदेखिको केही कमी कमजोरी छ भने चाहिँ त्यसमा चाहिँ अभियानको तर्फबाट हामी जिम्मेवारी लिउँला। बाँकी कुरा उहाँको पहिलाको निजी जीवनमा के के भइरहेको छ त्यो हामी धेरै अहिले चासो राखिरहेको छैनौँ।
त्यसको मतलब तपाईँले सिधै सिधै भनिसक्नुभयो कि यो चेकको बारेमा हाम्रो नेपाल हामी टिम नेपालीले जिम्मेवारी लिँदैन।
मैले तपाईँलाई सुरुमै भने, जुन देखिसकेपछि मैले ज्ञानेन्द्रजीलाई फोन गरेँ, उहाँले सम्बन्धित व्यक्तिलाई पनि फोन गर्नुभयो अरे, स्वीकारे नस्वीकारे भन्दा नि उहाँले सम्बन्धित व्यक्तिलाई फोन गर्नुभयो अरे, त्यसपछि उहाँहरूले आन्तरिक रूपमा मिलाउनु भयो भने त कुरा सकिहाल्यो होइन।
हजुर, उहाँले स्वीकार्नु भयो कि भएन? प्रवक्ता साहब स्वीकार्नु भयो कि भएन? हजुर।
त्यस कारणले चासो देखिँदैन भने त चासो दियौँ नि हामीले, त्यो त दिएकै कुरा हो नि। त्यस कारणले अब त्यो चाहिँ ज्ञानेन्द्रजी काठमाडौँ फर्किसकेपछि हामी बसेर त्यसको चाहिँ एउटा निकास के रहेछ, त्यसको वास्तविक कुरा के रहेछ बुझ्छौँ, अनि त्यसपछि टिप्पणी गरौँ।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। प्रवक्ता साहब, अन्तिममा बताइदिनुहोस्, अबका अभियानहरू, तपाईँका राहत कोसेलीहरू, तपाईँका सामग्री, स्वास्थ्य सामग्रीहरू कुन कुन ठाउँमा कसरी जाँदैछन् र कहिले जाँदैछन्?
अब मुख्य कुरा चाहिँ हेर्नुहोस्, अहिले हामीले विगत 21 गते अक्सिजन कन्सन्ट्रेटर सहितको कोभिडकामा प्रयोग हुने मेडिसिन र इक्विपमेन्ट्सहरू सहितको एउटा लजिस्टिक लिएर हामीले नेपालका स्वास्थ्य संस्था मार्फत नागरिकहरूलाई निःशुल्क सेवा दिने उद्देश्यका साथ हामीले 21 गते चितवन जिल्लाबाट कार्यक्रमको सुरुवात गऱ्यौँ र अहिलेसम्म हामीले चाहिँ तपाईँको नवलपरासीका 6वटा स्वास्थ्य संस्थामा, रूपन्देहीमा 15वटा स्वास्थ्य संस्थामा, चितवनमा 4वटा स्वास्थ्य संस्थामा, दाङमा 9वटा, स्याङ्जामा 2वटा, रोल्पामा 4वटा, पश्चिम रुकुममा 2वटा, पूर्वी रुकुममा 1वटा र गुल्मीमा 13वटा स्वास्थ्य संस्थाहरूमा हामीले स्वास्थ्य सामग्रीहरू वितरण गरिसक्यौँ।
हजुर।
र यो चाहिँ नेपालका 77 जिल्लाका स्वास्थ्य संस्थाहरूमा वितरण गर्ने कार्यक्रम हो। त्यसको एउटा मोडालिटी छ, त्यो मोडालिटी अनुसार चाहिँ तपाईँको चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाले आवेदन गर्छ अनि आवेदनको आधारमा तपाईँको उहाँलाई उपयुक्त हुने ठाउँमा हामी पुगेको बेलामा उहाँलाई हामी इन्फर्मेसन गर्छौँ र हामी त्यहाँबाट वितरण गर्छौँ।
हजुर।
यो स्वास्थ्य सामग्री वितरण गर्ने कुरा भयो। दोस्रो कुरा तपाईँको चाहिँ अस्ति मात्रै नेपालको सिन्धुपाल्चोक जिल्लामा, सिन्धुपाल्चोक होइन त, मेलम्ची बजारमा, बजार लगायत हेलम्बुदेखि लिएर बाढी पहिरोको जुन एउटा चाहिँ नागरिकहरूलाई ठुलो पीडा भइरहेको छ, हामीले चाहिँ त्यहाँ 90देखि 100 घरधुरी बराबरलाई एक महिनालाई पुग्ने लजिस्टिक सामान लिएर होइन, बन्दोबस्तीका सामान लिएर खाद्यान्न सामग्रीसहित हामी आजै जाने तयारी गर्दैथ्यौँ र आज हाम्रो सामान लोड भइरहेको छ।
हजुर। मेलम्ची।
कोभिडको टाइममा सबै तपाईँको चाहिँ होलसेल पसलहरू पनि टाइममा नखोल्ने, अब मान्छे खोजी खोजी तपाईँको पसल खोल्न लगाउँदाखेरि फेरि एकै ठाउँमा सबै सामान नपाउने कारणले आज हाम्रो सामान लोड भइरहेको छ। भोलि बिहान हामी हाम्रो टिमसहित हामी तपाईँको चाहिँ मेलम्ची जाँदैछौँ र त्यहाँ हामीले खाद्यान्न सामग्री हस्तान्तरण गरेर फर्किने कार्यक्रम छ। र फर्दर फेरि अब बर्खा लाग्यो हेर्नुहोस्, अब देशैभरि यो के हुन्छ थाहा छैन, यो राज्य नै तपाईँको थाक्ने अवस्था बन्यो भने त अब हामीले जति सक्छ त्यति गर्ने हो, तर हामी नागरिकको जीवन बचाउने कुरा, नागरिकको पक्षमा काम गर्ने कुरा होइन, एउटा चाहिँ तपाईँको चाहिँ भयावह अवस्थामा प्रकोपको बेलामा सपोर्ट गर्ने कुरामा जति सक्छौँ हामीले अहोरात्र खटेर हिजो पनि काम गरिरहेका थियौँ, अहिले पनि गरिरहेका छौँ, भविष्यमा पनि गरिरहनेछौँ।
हजुर। हजुर। हजुर।
र सबै सहयोगी हातहरूलाई फेरि यो विपदको व्यवस्थापनका लागि विपदको घडीमा यो कसले गर्यो भन्दा पनि नागरिकलाई बचाउने, नागरिकलाई सुरक्षित तरिकाले तपाईँको चाहिँ बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नका निमित्त सरकारले पनि एक्लै सक्दैन, सबै सङ्घ संस्था सहयोगी हातहरू सबै मिलेर गरौँ। मुलुक बाँच्यो भने, नागरिक बाँच्यो भने यो मुलुक सुरक्षित रहन्छ। यही भावनाका साथ अगाडि लाग्नका लागि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभियानको प्रवक्ताको हैसियतमा हार्दिक अपिल गर्न चाहन्छु। र आज अभियानको विषयलाई लिएर सुर्खेत घटनादेखि जोडेर तपाईँको चाहिँ अब लजिस्टिक सामानहरू, स्वास्थ्य सामग्री सहितको अहिले यो विषयमा अहिले जुन आफ्नो भनाइ राख्ने मौका प्रदान गर्नुभयो, तपाईँ न्यू अनलाइन मिडिया र नेपाल A1 मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
A1 media.
धन्यवाद, नमस्कार।